खोले बुट्दै लाएर खाम्ला भन्दै बस्दै गरिन्थ्यो। अब यहाँ त मस्त कति नराम्रो कटाइ हुने कि इन्डियाको, छ्या छ्या छ्या, म त के गर्नु, त्यो घिन लाएर आउँछ नि। यो मासु पनि रेडी भयो। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आजको दिनको सुरुवात पनि भइसकेको छ, 11:30 भयो। मैले चाहिँ खाना बनाउनु लाग्छु अहिले दिउँसोलाई। दिउँसो खाना भन्दा तरकारी बनाउनु लाग्छु। कटहरको सब्जी बनाउने आज। यो कुकरमा चाहिँ कटहर बसालेको छु मैले। एक सिटी लगाएपछि यो बन्द गरिदिने हो। अनि यहाँ मेरो मसलाहरू रेडी हुँदैछ, के अरे पहिला प्याज हालेको छु। अनि यता चाहिँ पिठो मुसेर राखिसकेको छु मैले। यहाँ चाहिँ टमाटर हालेँ मैले। अब यो ग्रेभी पाक्यो भने यहाँ बफाएर राखेको यो ऊ छ, पाकी भ्याएको यो हाल्ने हो। त्यसपछि मेरो तरकारी रेडी हुन्छ। साथीहरू, मेरो यो ग्रेभी पनि रेडी भयो। यहाँ चाहिँ मैले यो हालिदिन्छु। अनि अब चाहिँ म यसको फाइनल लुक देखाउँछु हजुरहरूलाई। साथीहरू, मेरो तरकारी पनि पाक्यो, रेडी भयो। तर यहाँ कस्तो रातो नदेखेको, तरकारी त कस्तो रातो छ है। यही हो मेरो आजको तरकारी। अब चाहिँ रोटी बनाउँछु।
तरकारी पाकेपछि मैले रोटी बनाउँदैछु। रोटी पनि कति राम्रो फुलेछ आज त। अस्ति नै त फुल्दै फुलेको थिएन, आज पनि एकदम राम्रो फुल्यो रोटी। अनि यहाँ मैले रोटी बेल्दैछु। मैले धेरै त्यसरी पिठो धेरै लगाएर घुमाउँदिनँ, यसरी तान्छु मैले सर्र सर्र, त्यही भएर पनि अलिक ढिलो हुन्छ मलाई। घुमाउन त जानेछु जान्न त, तर घुमाउँदिनँ कि घुमाउने गराउँदाखेरि धेरै पिठो हाल्नुपर्छ नि त, अनि तावामा पिठै पिठो हुन्छ, त्यही भएर मैले हाल्दिनँ। हेर्नु रोटी कति राम्रो फुल्छ।
साथीहरू, रोटी पनि पाक्यो, यो हेर्नुहोस्, तातो तातो बाफ उठेछ। तरकारी पनि पाक्यो, रोटी पनि पाक्यो। अब खाना पकाउने काम चाहिँ सिद्धियो। अब सरसफाइको काम सुरु गर्न पर्यो।
आजभोलि चाहिँ दिनदिनै त्यसरी सफाइ भएको छैन, किनकि घरि यता घरि उता हिँडेकिने गर्नु परेछ, ब्यालेन्स बिग्रिरहेछ। त्यही पनि गर्मी महिनामा जस्तो एकदम धुलो आउने त्यस्तो त हुन्न हुन त, सफा गरेपछि आफैलाई सजिलो हो। अब एकैचोटि गर्दाखेरि गाह्रो हुन्छ।
म त भाँडा पनि माझेको छैन साथीहरू, अझै भाँडासाँडा माझ्नु पर्ला भनेको दबाईले त ओल्यास रे के ओल्यास बनायो। अब भाँडासाँडा माझ्नु पर्यो। तरकारी के पकाउने हो थाहा छैन। मासु ल्याउँछु भन्नुहुन्थ्यो, अब ल्याउनु भयो भने मासु बनाउनु पर्ला, होइन भने त्यही छ के अरे फ्रिजमा तरकारीहरू हिजो लिएर आएको त्यही बनाउने हो।
भाँडा माझ्दैछु साथीहरू मैले। भाँडा धेरै त थिएनन्, अब थोर थोरै थियो, त्यही पनि माझ्नु भ्याएको थिएन काम यताउता गर्दाखेरि। भर्खर साँझ पख माझ्दैछु भाँडा।
साथीहरू, थोरै मकै भुट्न पर्यो नास्ता। अब केही पनि छैन नास्ता, त्यही मकै भुटेर खान पर्यो थोरै। मकै साथीहरू, अब मकै खान पर्यो, नास्ता यही हो मेरो। नेपाल हुँदा खाइन्न त्यसरी, खोले बुट्दै लाएर खाम्ला भन्दै बस्दै गरिन्थ्यो। अब यहाँ त बाहिर भएपछि चाहिँ जे होस् साग हुन्छ। नेपालबाट लिएर आएको थिएँ मैले मकै, त्यही हो, मिठो छ। उता चाहिँ मैले दाल बसालेको छु, यहाँ मासु लिएर आउनुभयो चिकन, यसलाई अहिले धुनुपर्छ। पहिला प्याज स्याज काटेर राख्नु पऱ्यो, अनि बल्ल धुनु पर्ला।
ठुलो चक्कु खोजेको साथीहरू भेटाउँदै नभेटाएर यही सानोले भए पनि काट्दैछु। सानोले अलिक गाह्रो लाग्छ कि मलाई, ठुलोले काट्ने बानी लागेर अलि एउटा एउटा गरेर सेरत सेरत पार्नुपर्ने हुन्छ, ठुलोले अलि चटचटै हुन्छ के अरे।
मैले चाहिँ यो मासु धोएँ, अब यसमा चाहिँ अलिकति फ्राई गरेर खानु पऱ्यो। मलाई फ्राई गरेर खान मन लाग्छ, त्यही भएर। अनि के हो घाँटी सुके जस्तो हो है मेरो त अचानक, कस्तो खाने कस्तो नखाने कन्फ्युज त भयो त हौ। कति नराम्रो कटाइ हुने कि इन्डियाको, छ्या छ्या छ्या, म त के त्यो घिन लागेर आउँछ नि यो। मेरो बुढा फेरि मासु भनेपछि रुक्कै हो, मलाई फेरि यो इन्डियाको यो मासु कटाइ यो पिस देख्दाखेरि चाहिँ घिन लागेर आउँछ। यो मोलेर पनि राखेँ अब मैले। अब चाहिँ म तरकारी पकाउनु पर्यो। उतातिर दाल पाक्दैछ, यो पनि पाक्यो, यता प्याज पनि भयो। अब यो मासु
नुन बेसार राखेर एकछिन चलाउँछु मैले यसलाई। टमाटर चाहिँ मैले पछिबाट राख्छु सधैँ, पहिल्यै राखेको कस्तो अलि मासु गनाए गनाए जस्तो लाग्छ मलाई, त्यही भएर म पहिला मासु भुट्छु अनि बल्ल टमाटर राख्छु। अनि यता चामल पनि रेडी गराएँ।
मासु पनि रेडी भयो।
अब चाहिँ मासु फ्राई गर्नु पर्यो। धेरै त छैन, दुई चारवटा हो, सबैलाई दुई दुईवटा पुग्ने हिसाबले गराएको हो। मैले धेरै भएको थियो कि फ्राई गरेको मासु नखाएको, अनि आज चाहिँ एकदम खान मन लागेर अलि धेरै मासु ल्याउनु पठाएर अनि सबैलाई दुई दुईवटा पुग्ने हिसाबले फ्राई गर्दैछु। यो चाहिँ एकदम करारा हुन्छ, किनकि मैले आरारोट हालेको थिएँ। आरारोट हालेपछि फेरि अलिक करारा हुन्छ। मासुको फाइनल लुक अब चाखौँ।
मस्त, धेरै भयो फ्राई नखाएको। ओहो नि मस्त मस्त। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ नेक्स्ट भिडियोमा।